Happy birthday to you.
ल मम्मीलाई खुवाइदेऊ।
श्रीमानलाई चाहिँ कहिले पाउने हो शर्मिलाजीले? सुरुमा श्रीमानलाई अनि छोरीलाई होइन र?
होइन, मेरो छोरी हो सबभन्दा ठुलो कुरा चाहिँ।
दिनमा तपाईँले
आजको दिनमा त आफ्नै आमा बुवालाई नै सम्झिन्छु नि म त होइन। आज चाहिँ मैले यहाँ पाएको छु, आज म त्यति अभागी मान्दिनँ आफूलाई चाहिँ, म खुसी नै छु आज आमा बुवाहरूलाई पाउनु भएको छ। मैले सकेको नि उहाँलाई सहयोग गर्ने पनि छु। हामी आमा बुवा नहुनेहरूलाई चाहिँ यहाँ आयो भने चाहिँ आफ्नो बुवा आमा पाएको जस्तो हुन्छ क्या, बुझ्नुभयो नि। आफ्नो म चाहिँ बुवा मम्मी हुनुहुन्न, त्यो कारणले गर्दा आज म वृद्धाश्रममा किन आएको भने यो आमा बुवाहरूको अनुहारमा एकछिन भने खुसी होस्।
शुभकामना। ताली सबैले ताली पड्काइदिनुहोस्। ल बुवा आमाहरू सबैले
त्यता देखाउनु भाइ, मलाई मात्रै देखाउनु भाइ, त्यता नदेखाउनु प्लिज, मलाई मात्रै।
बर्थडेको दिन लाउनु सानालाई पनि, मामुको बर्थडे, छोरीले पनि happy birthday, happy birthday, happy birthday, happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you Sharmila, happy birthday to you, God bless you.
त्यो भएन, त्यो भयो।
ल सबैजनाले जोरदार तालीले बुवा आमाहरू आशीर्वाद दिएर शर्मिला वाइबा छोरीलाई धेरै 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 जन्मदिनको शुभकामना।
नमस्कार सम्पूर्ण बुवा आमालाई। आज पर्न गएको शुभ जन्मदिन शर्मिला सम्पूर्ण को मनमा बस्न सफल हुनुभएकी शर्मिला वाइबा बहिनीको शुभ जन्मदिनको उपलक्ष्यमा रिमा सेवा समाजमा रहनुभएका जिउँदा भगवान आमा बुबाको तर्फबाट शुभकामनाका शब्दहरू म अम्बिका गजुरेल प्रस्तुत गर्दैछु, सुनिदिनुहोला। फुलको झैँ सुवास छर्दै दीर्घ आयु बाँच, फुलको झैँ सुवास छर्दै दीर्घ आयु बाँच, फुलका थुङ्गा बटुलेर सुन्दर माला गाँस। फुलको झैँ सुवास छर्दै दीर्घ आयु बाँच, फुलका थुङ्गा बटुलेर सुन्दर माला गाँस। निराश नहोस् जीवनमा कहिले, निराश नहोस् जीवनमा कहिले, सफलता सधैँ पाइरहोस्। निराश नहोस् जीवनमा कहिले, सफलता सधैँ पाइरहोस्। सुस्वास्थ्य रहोस् जीवन सदा, ओठमा मुस्कान छाइरहोस्। सफलता सधैँ पाइरहोस्, सुस्वास्थ्य रहोस् जीवन सदा, ओठमा मुस्कान छाइरहोस्। दिन दुखीप्रति सेवा गर्ने पवित्र रहोस् भावना, दिन दुखीप्रति सेवा गर्ने पवित्र रहोस् भावना। शुभ जन्मदिनको उपलक्ष्यमा शर्मिला बहिनीलाई रिमा सेवा समाजको तर्फबाट धेरै धेरै शुभकामना, धेरै शुभकामना।
धेरै धेरै शुभकामना, धेरै धेरै शुभकामना, धेरै धेरै शुभकामना। जय होस्।
शर्मिला दिदी के भन्न चाहनुहुन्छ आज?
म चाहिँ के भन्ने होइन, आज मेरो जन्मदिन परेको पनि छ अनि दाइलाई त मैले सामाजिक सञ्जालमा देखेको पनि छु। यो संस्था चिन्ने मौका चाहिँ मैले अम्बिका दाईबाटै थाहा पाएको हो, यहाँ दिदीले यस्तो राम्रो काम गर्नुभएको छ भनेर पनि। त्यसपछि हामीले अब हुन्छ नि, म चाहिँ जन्मदिन जहिले पनि बाहिर भन्दा पनि म चाहिँ यसरी नै मनाउन म रुचाउँछु होइन। त्यस कारणले गर्दाखेरि चाहिँ मैले सकेको मैले हेल्प त गरि नै हाल्छु होइन। अब आफूले सक्दै नसक्यो भने त्यो हेल्प गर्ने आश देखाएर पनि भएन। र म चाहिँ के भन्छु भने हामी आमा बुवा नहुनेहरूलाई चाहिँ यहाँ आयो भने चाहिँ आफ्नो बुवा आमा पाएको जस्तो हुन्छ क्या, बुझ्नुभयो नि। आफ्नो म चाहिँ बुवा मम्मी हुनुहुन्न, त्यो कारणले गर्दा आज म वृद्धाश्रममा किन आएको भने यो आमा बुवाहरूको अनुहारमा एकछिन भने खुसी होस् होइन, एक दिन भए पनि राम्रो खाओस्। अब खाना त दिदीले जहिले राम्रै खुवाइरहेको देख्छु होइन, मैले मिडियाहरूमा भिडियोहरूमा पनि प्रायः देखिरहेको हुन्छु। मलाई एकदमै खुसी पनि छ, मेरो जन्मदिनमा धेरैजनाले विस पनि गरिरहेको देखिरहेको छु मैले सामाजिक सञ्जालमा। त्यस कारणलाई सबैजनालाई विशेष गरी चाहिँ आमाहरूलाई नि बुवाहरूलाई नि धन्यवाद, दाईलाई पनि धन्यवाद भन्न चाहन्छु, यहाँ दिदीलाई पनि धन्यवाद भन्न चाहन्छु। आज मैले जन्मदिन मनाउन पाएको छु यहाँनिर, एकदमै खुसी। अर्कोचोटि म हुन्छ हुँदैन, तर सदाभरि चाहिँ मेरो साथ सपोर्ट चाहिँ हजुरहरूलाई छ भन्न चाहन्छु म चाहिँ।
रिमा दिदी के भन्नुहुन्छ?
म त्यही हो, शर्मिला वाइबा सिस्टर यसरी आज सेकेन्ड टाइम होइन यहाँ आउनुभएको, सेकेन्ड टाइम यहाँ आउनुभएको छ।
हजुर हजुर।
अस्ति एकजना दाइको, उहाँको दाइको पनि जन्मदिन मनाउनको निमित्त उहाँकै ऊ अनुसार चाहिँ सहकार्य अनुसार चाहिँ यहाँ लिएर आउनुभएको थियो र उहाँले त्यो बेलामा पनि मिठो एकसाथ भोजन सेवा अर्पण गराउनु भएको थियो। आज पनि यसरी बुवा आमालाई सम्झिएर आफ्नो शुभ जन्मदिनको अवसरमा अघि शर्मिलाले भनेको जस्तै आफ्नो शुभ जन्मदिनको अवसरमा यहाँ आइसके पछाडि चाहिँ यहाँ मलाई आफ्नो बाबा आमाहरू यहीँ हुनुहुन्छ जस्तो फिल हुन्छ। त्यसले गर्दा आफ्नो बाबा आमा नभए पनि उहाँ बुवा आमाहरू पनि आफ्नो सन्तानहरूबाट माया नपाउनु भएर एकदम छेद विच्छेद हुनुभएका बुवा आमाहरू हुनुहुन्छ। उहाँहरूलाई यसरी शर्मिलाले सम्झिएर उहाँहरूको चाहिँ एउटा छोरी बनेर आशीर्वाद लिएर उहाँहरूलाई मिठो भोजन सेवा अर्पण गराउनको साथमा केक काटेर समेत यहाँ रमाइलो गरिदिँदै गर्दा साँच्चै नै यो एकदमै अतुलनीय सेवा छ। र शर्मिलाको यो खालको सामाजिक कार्य त अब धेरै नै गरि नै राखेको अब सबैले देख्नु नै भएको छ र यो सेवाको लागि पनि एकदम हार्दिक आभार व्यक्त गर्दै जन्मदिनको लाखौँ लाख शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना।
हस्
अब यो पालि नेपालमा लास्ट बर्थडे भनेकी छिन्। अब बर्थडे यहाँ धुमधामसँग अन्त जसरी नेपालमा मनाए तापनि यो रिमा सेवा समाज परिवार चाहिँ सधैँ मनमुटुमा राख्नुहोला।
राख्नु होला।
टाढा भए तापनि यहाँ हुनुहुने बुवा आमाहरूलाई सम्झिएर आफूले सकेको माया अनि साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु। यो बुवा आमाहरूको आशीर्वादले शर्मिलाले चिताएका आँटेका कुराहरू परिपूर्ण हुन्। स्वस्थ रहनु, खुसी रहनु, जिन्दगीमा एकदम प्रगतिका पाइला अघि बढ्नु भन्न चाहन्छु।
के छ ल है, happy birthday.
To you, happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you, happy birthday to you, happy birthday.
छोरी happy बट्टी गर्ने यो बालु भने
बामाहरू सबैजना ल ह्याप्पी बर्थडे टु you गरिदिनु सबैले। Happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you Sharmila, happy birthday to you. दाइ उ त्यो कचौरा ल्याउनु, भगवान्को उसमा राखिदिउँ
केक खुवाउने मान्छे को छ त शर्मिलाजी आज? तपाईँले कसलाई खुवाउनुहुन्छ पहिला?
मेरो छोरीलाई।
छोरीलाई?
पहिला भगवान्लाई।
ल
उहाँ कचौरा भगवान्लाई पक, पहिला भगवान्लाई राखिदिउँ त्यो।
ए ल ल मुस्कानले आ गर्छ।
ऊ त्यहाँ
अनि श्रीमानलाई चाहिँ कहिले खुवाउने हो शर्मिलाजीले? सुरुमा श्रीमानलाई अनि छोरीलाई होइन र?
होइन, मेरो छोरी हो सबभन्दा ठुलो कुरा चाहिँ।
के खुवाउनु यहाँ मम्मी छ त नि, तपाईँ चिन्ता नगर्नु। मम्मी के को लागि आएको?
ठुलो मम्मी आउनु भएको थियो।
ए मम्मी हुनुहुन्छ है, साँच्ची म त बिर्सिरहेँ क्या।
हजुर
मम्मीलाई खुवाउनुहुन्छ त्यसो भए?
हो नि। ल ल खुवाइदेऊ, अब छोरीलाई नि खुवाइदेऊ।
अँ छोरीलाई र ठुलो मम्मीलाई।
ल
ल ल ल बिसको थियो छोरी। ल मम्मीलाई खुवाइदेऊ, ल मम्मीलाई खुवाइदेऊ।
ल मम्मीलाई नि खुवाइदेऊ।
ल
ल ह्याप्पी बर्थडे टु you पहिला टिका लगाइदिउँ एउटा, माथि लगाइदिउँ कि तल माथि। ल ह्याप्पी बर्थडे टु you, जन्मदिनको धेरै धेरै शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना, भगवान्ले रक्षा गरून्, मनले चिताएका आँटेका कुराहरू सबै पुगुन्, बुवा आमाको आशीर्वादले एकदम प्रगतिको शिखर चुम्न सफल हुनु, शर्मिला वाइबा वा वा भन्नेमा पुग्नु है।
thank you bye.
आशीर्वाद।
शर्मिलाजी तपाईँ विदेश जाँदै हो?
त्यस्तो त होइन, अहिले नभनिहालौँ त्यस्तो
तपाईँले त अनि अन्तिम भन्नुभयो त अनि बर्थडे।
होइन। अब यसरी चाहिँ बर्थडे चाहिँ मेरो अन्तिम हो भनेर भनेको मैले। त्यस्तो अहिले नै विदेश जाने यताउति मेरो ऊ पनि भएको छैन, पछिको कुरा भनेको पछि छ।
अम्बिका दाई के भन्नुहुन्छ, कहिलेदेखिबाट चिनजान हो दाई तपाईँको चाहिँ शर्मिला दिदीसँग?
मैले शर्मिला बहिनीको एउटा साहसिक गतिविधि पहिलेदेखि अन्यायको विरुद्धमै उत्रिनुहुन्थ्यो, सामाजिक सेवामा लागि पर्नुहुन्थ्यो। उहाँको भिडियो म पहिलेदेखि नै हेर्थेँ र शर्मिला बहिनीसँग मेरो पहिलो भेट म प्रहरी क्यान्टिनमा त्यहाँ एकाउन्टेन्टको काम गर्थेँ, त्यति बेला नि उहाँसँग पहिलो भेट भयो र आज दोस्रो भेटमा यहाँ जिउँदा भगवान्हरूको बिचमा बसेर रिमा सेवा समाजमा आएर यसरी जन्मदिन मनाएर बुवा आमाहरूलाई एक छाक भोजन गराउनु उहाँको महानतालाई म एकदम उच्च सम्मान गर्दै उहाँलाई हार्दिक धन्यवाद दिन्छु।
हस् thank.
दिदी के छ, कसलाई सम्झिराख्नु भएको छ आजको दिनमा तपाईँले?
आजको दिनमा त आफ्नै आमा बुवालाई नै सम्झिन्छु नि म त होइन। आज चाहिँ मैले यहाँ पाएको छु, आज म त्यति अभागी मान्दिनँ आफूलाई चाहिँ म खुसी नै छु। आज आमा बुवाहरूलाई पाउनु भएको छ, मैले सकेको नि उहाँलाई सहयोग गर्ने पनि छु। अब आउने दिनहरू पनि
तपाईँको मम्मी आफ्नो हुनुहुन्न?
मम्मी हुनुहुन्न, मेरो मम्मी बाबा दुवै हुनुहुन्न, बित्नु भएको छ।
ए बाबा पनि हुनुहुन्न?
हजुर
भनेपछि त तपाईँ भनौँ न त्यो एक्लो महसुस चाहिँ हुन्छ है हुँदैन?
एक्लै महसुस हुन्छ नि, धेरैचोटि हुन्छ, किनकि
कुन समयमा याद आउँछ सबभन्दा बढी?
आमा खुवाउने औँसीमा याद आउँछ धेरै जस्तो।
जुन तपाईँ बाहिर जति निडर देखिनुहुन्छ होइन,
भित्र त म धेरै नै ऊ छु, नरम पनि छु, त्यही हो।
भनेपछि के छ आज चाहिँ तपाईँको विशेष के छ आज अरू
विशेष अब मेरो यहीँ बुवा आमाहरूलाई खाना खुवाउने कुरा हो, अब अरू भनेको भरेतिर थाहा हुन्छ त्यस्तो। हजुर हस्
भरेतिर थाहा हुन्छ है। भनेपछि अब तपाईँलाई धेरैले अहिले बर्थडे विस गरिराख्नु भएको छ, मैले धेरै मान्छे चाहिँ कमाएको रहेछु भन्ने चाहिँ आभास हुन्छ है।
एकदम एकदम धेरै चाहिँ मलाई माया गर्ने पीडितहरूले नि भिडियो हाल्नु, फोटो हाल्नु भएको रहेछ मेरो। मैले माया गर्ने, मलाई विश्वास गर्नेले चाहिँ हिजोदेखिबाटै मेरो बर्थडेहरू चाहिँ उस गरिरहेको देखेको थिएँ मैले। म धेरै खुसी छु यसमा चाहिँ।